अथवा ब्याङ्कबाट लिएको लोन तिर्न सकौँ, हामीलाई ब्याजले नथेचारियोस्, हामी नथेचारियौँ। त्यसो भए हुनाले हामीलाई सकेसम्म बिना ब्याजको ऋण दिनुपर्छ। नेपाल सरकारले त्यो खालको माध्यम बनाओस्। यो 2 करोडभन्दा माथि लगानी गर्नेहरूलाई हामीले जहाँसम्म बुझाइ कमी भएको हो या के हो है, ब्याज चाहिँ लिनु हुँदैन कृषकहरूबाट भन्ने मलाई लाग्छ साथीहरू।
ल धन्यवाद सरकारलाई पनि सल्लाह सुझाव दिएकोमा। यहाँ देख्न सक्नुहुन्छ आधा किलो 1 किलोको छन्। अब यहाँ हेर्नुहोस् है, हामीले यो तौलिरहेछौँ, यो कति छ।
यताबाट देखिन्छ।
नमस्कार सम्पूर्णलाई, म आज हिमबहादुर पुन मगर फेरि पनि तपाईँहरूको खेत बारीमै, म आफ्नै खेतबारीमा छु। आज यसरी म भिडियो बनाउन गइरहेको छु। अलिकति सन्देशमूलक भिडियो छ। धेरै साथीहरूले मेरो कमेन्टमा कमेन्ट गर्नुभएको छ, त्यो कमेन्टलाई चाहिँ म आज भिडियो मार्फत आइरहेको छु। यता ड्रागनफ्रुट तपाईँले देखिराख्नु भएको छ, यो रातो ड्रागनफ्रुट हो। यसै गरी यता तपाईँले देखिराख्नु भएको छ यो इजरायली येलो, यहाँ देख्न सक्नुहुन्छ। यो इजरायली येलो नजिकदेखि देखाइदिनु होला क्यामराम्यान। यो इजरायली येलो यसरी फलिरहेको छ, तपाईँले देखिराख्नु भएको छ। यहाँ हेर्नुहोस्, यो यसरी फलिरहेको छ है। यहाँ देख्न सक्नुहुन्छ यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा पाकेको छ होइन। यो इजरायली येलो एकदमै बेस्ट, सुगर फ्रीहरूको लागि खानालाई एकदमै राम्रो छ है। यहाँ देखिराख्नु भएको छ, यो हो इजरायली येलो। यो यता पनि पाकेको छ होइन। यहाँ यो फुल्दै गरेको अवस्था छ, यता फुल्दै गरेको, यो अलि पाकेको छ, अलि पहिलाको। अनि अलि नजिकबाट यहाँ देखाइदिनु होला। यो सानो पनि फलिरहेको छ, फेरि कोपिला। यो ड्रागनफ्रुट नजिकबाट यहाँ देखिराख्न सक्नु भएको छ तपाईँले। यो रातो चाहिँ देखिराख्नु भएको छ। 1 2 3 4 5 6 7 8 9 10 11, यता त्यस्तै 12 13 14 15 16 17 18 सँगसँगै छ। यो फुलेको पनि छ, यो पाकेको यस्तो छ भने फुलेको छ। यसलाई चाहिँ रातो के भन्छ यसलाई, रेड, मलेसियन रेड, तपाईँको सिएल भेराइटी भन्छ यसलाई। यहाँ देख्न सक्नुहुन्छ। त्यत्तिकै यता पनि छ, त्यत्तिकै यहाँ नजिकबाट देख्न सक्नुहुन्छ। यो एकदमै जस्तो त्यहाँ छ त्यस्तै यहाँ पनि छ, एकदमै राम्रो फलेको छ। प्रत्येक बोटहरूमा देखिराख्नु भएको छ। यहाँ यतातिर यहाँ हेर्नुहोस्, यहाँ पाकिरहेको छ, यो सानो कोपिला भइरहेको छ, यो यता ठुलो भइरहेको छ। यहाँ हेर्नुहोस्, यस्तो यो फुल्न तयारी भइरहेको छ। अब यहाँ हामी ड्रागनफ्रुट खेतीमा तयारी छौँ। हामी अब पूर्ण रूपले म किसानहरूलाई के भन्न चाहन्छु भने, किसानहरूलाई मैले अबका आउँदा दिनहरूमा कृषि क्रान्ति, निलो कृषि क्रान्ति गर्नुपर्छ र यसरी कृषि गर्दै गर्दा हामीले चाहिँ विभिन्न किसिमका नगदे बालीहरू, केराहरू यहाँ देख्न सक्नुहुन्छ, फलहरू यहाँ देख्न सक्नुहुन्छ। यो एकदमै रमाइलो छ, यहाँ देख्न सक्नुहुन्छ, पाकिसकेको छ होइन। यो चाहिँ अलिकति गर्मीको कारणले फल सानो छ, तर पनि आधा किलोसम्मको छ। अब यहाँ हामीले 1 किलोसम्मको पनि फलाउन सफल भएका छौँ, यहाँ पनि देखिराख्नु भएको छ तपाईँले। अब यतिको रमाइलो भयो भने हामीलाई चाहिँ ड्रागनफ्रुट खेती गर्नलाई कसले गर्ने कि नगर्ने त? अब मैले के भन्न चाहन्छु, अबका कृषि मन्त्रीजीहरूलाई र नयाँ सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ सरकार बन्दै गर्दा किसानहरूलाई मैले के भन्न चाहन्छु भने ड्रागनफ्रुट खेतीमा प्रमोट गर्नुहोस्, ड्रागन खेतीमा अनुदान दिनुहोस्, ड्रागन खेती लगाउनेहरूलाई ऋण उपलब्ध गराउनुहोस्। अनि मात्र तपाईँहरूले एकदमै छोटो समयमा धेरै मात्रामा तपाईँले उ गर्न सक्नुहुन्छ, के अरे आम्दानी लिन सक्नुहुन्छ। त्यसको कारणले गर्दा अबका दिनहरूमा यहाँ देख्न सक्नुहुन्छ, यो अब यो भोलिलाई फुल्ने तयारी छ, यो भोलि फुल्न तयार छ, यो फुल्ने छ भोलि पक्कै पनि तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। यहाँ देख्नुहोस्, यो यति धेरै छ कोपिलाहरू लागेको। अब यो यहाँ देख्न सक्नुहुन्छ, त्यत्तिकै यताको यो नकाटेको फलहरू हो होइन, थुप्रै छ। यता काटिसकेको फलहरू छ। एउटै बुट्टामा हेर्नुहोस्, मैले गन्न सक्छु, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, यो पाकेर झरेछ, 22 23 24 25 26 27 28 29 30 31 32 33 34, 34वटा फलहरू फुल्न तयारीमा छ।
अब यसरी एउटै बुट्टामा यो चाहिँ भोलि फुल्दैछ भने यो तेस्रो लट हो यो होइन। यो अब चौथो लट, यहाँ चौथो लट चाहिँ कोपिला लाग्नु सुरु भयो, सानो सानो कोपिलाहरू यो चौथो लट सुरु भइसक्यो है। यसरी तपाईँहरूले पनि ड्रागनफ्रुट खेती गर्नुहुन्छ भने होइन, हजुरहरू पनि मानवीय आम्दानीहरू लिनुहोस्। हामीले चाहिँ बिउ पनि बिरुवा पनि बेच्ने गर्छौँ यहाँबाट, तपाईँहरूले अर्डर गर्नुहोस्। यो हाम्रो चाहिँ यो ड्रागनफ्रुट खेती भएको एरिया चाहिँ गुलरिया नगरपालिका वडा नम्बर 8 सुरजपुर भन्ने ठाउँमा हो होइन। हामी यहाँ यसरी ड्रागनफ्रुट खेती गर्दै गर्दा मैले बिघौँ बिघौँमा लगाउने कोसिस गरेको छु। अब यदि जमिन पाइएछ भने भाडामा लिएर भए पनि मैले बिघौँ बिघौँमा लगाउन कोसिस गर्नेछु र कृषि किसानहरूलाई, अन्य किसानहरूलाई पनि यो मकै धान बालीभन्दा पनि हामीले यो ड्रागनफ्रुट खेती गऱ्यौँ भने ड्रागनफ्रुट खेतीमा हामीले थुप्रै कमाउन सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ यो अलिकति फरक ट्रेली सिस्टम, यता चाहिँ पिल्लर सिस्टम छ भने अब यो मैले यो ट्रेली सिस्टम गराएको छु। यहाँ देख्न सक्नुहुन्छ ट्रेली सिस्टममा यो आज राति फुल्दैछ यो फुल है, यो ट्रेली सिस्टममा। अब यहाँ अलिकति यता देखाउन अनुरोध गरेँ मैले। यता यो ट्रेली सिस्टम यो ठ्याक्कै हजुरहरूले धेरैले यो प्रश्न सोध्नुभयो मलाई चाहिँ, यो एक वर्षको बिरुवा भयो भन्दै गर्दा एक वर्षमा यो कति लट फल्यो, अहिले तेस्रो लट फल्दैछ। यहाँदेखि यहाँ डेट पनि लेखेको छु मैले, ठ्याक्कै चैतको 25 गते लगाएको बिरुवा हो पोहोर साल। अहिले ठ्याक्कै एक वर्ष भयो, चैतमा एक वर्ष भएर यो असार आयो, असारको आज लगभग भ्याइयो भनौँ, अन्तिम दिन हो 32 गते। अब यतातिर अलिकति नयाँ तरिकाले ट्रेली सिस्टम लगाएको छु, यतातिर पनि देखिराख्नु भएको छ हजुरले। यो पहिलो यो फागुनको यो चुनाव हो, यो चुनाव संसदीय चुनाव सकिने बित्तिकै 4 गते चुनाव सकियो अनि यो फागुनको 7 गते लगाएको बिरुवा हो। यता पनि देख्न सक्नुहुन्छ यो हामी गोर्ने क्रममा छौँ, झारहरू थुप्रै छ यसरी यो ड्रागन फ्रुटहरू। अब यति मात्रै नभएर यहाँ मैले देखाउने छु यही पनि पाकेको छ होइन। अब यसलाई चाहिँ अलिकति नयाँ ट्रेली सिस्टमले लगायौँ भने हामीले खर्चिलो हुनसक्छ। यता देखाइदिनुहुन्छ यो यहाँ पनि पाकिसकेको छ, यो फुल फुलिसकेको छ होइन। फागुनको 28 गते के अरे फागुनको 7 गते लगाएको यहाँ फल पाकिसकेको छ, यो देख्न सक्नुहुन्छ। यता पनि देख्न सक्नुहुन्छ यहाँ पाकेको फल, यो 4 महिनाको भयो, 4 महिनाको फल फलिसक्यो, पाकिसक्यो भने विश्वास गर्नुहुन्न हजुरहरूले। यहाँ देख्नुहोस् यो यहाँ पनि फुलिसकेको छ होइन, कि यहाँ फल पाकिसकेको छ, यहाँ पनि देख्न सक्नुहुन्छ। यस्तै गरी यो बिच बिचमा ठाउँ ठाउँमा धेरै फुलहरू यहाँ फुल खेलिसकेको छ, यो देख्न सक्नुहुन्छ यहाँ यसरी अब फुलहरू फुलिरहेको छ। यो भन्दै गर्दा हजुरहरूले 4 महिनामा फलायो मैले भन्दा हजुरहरू विश्वास गर्नुहुन्न, फलेको छ कता कता। यो दोस्रो लट हो, पहिलो लटमा पनि फलेको थियो, अब तेस्रो लटमा यहीमा पनि फल्न सुरु गर्छ, चौथो लटमा। अब यहाँ तपाईँहरूले भन्नुहुन्छ ड्रागनफ्रुट खेतीको लागि के गर्नुपर्छ? कुनै पहाड तोड्न पर्दैन ड्रागन खेतीको लागि। तपाईँसँग जति छ साधन स्रोत, घरेलु नै मल युज गर्नुहोस्। तपाईँले घरेलु नै के भन्छ पिल्लरहरू बनाउन सक्नुहुन्छ आफैले, सिमेन्ट ल्याएर सरिया ल्याएर आफैले बनाउन सक्नुहुन्छ। आफ्नो खेत छ भने आफ्नै खेतमा गराउनुहोस्, आफ्नो खेत छैन भने भाडामा लिनुहोस्। त्यसैले अझ यदि पनि अब हजुरहरूले अझ विस्तृत रूपमा जानकारी गर्नको लागि मसँग आउन सक्नुहुन्छ, सल्लाह सुझाव लिन सक्नुहुन्छ। मेरो मोबाइल नम्बर चाहिँ तपाईँलाई मैले जानकारी गराउने छु, 9848082057। यसलाई चाहिँ तपाईँले यसमा फोन गर्न सक्नुहुन्छ। 24 घन्टा मोबाइल चाहिँ खुल्ला नै रहनेछ, हजुरहरूको सेवामै लाग्नेछु मैले। अहिलेको ड्रागनफ्रुट मैले यो वर्षको ड्रागनफ्रुट खेतीमा मैले थोरै खुलाउन चाहेँ। पहिलो लटमा मैले 5.5 कन्टुल 2 कट्ठा बराबर खेतमा 5.5 कन्टुल बेच्न सफल भयो भने अहिले दोस्रो लटमा 3.5 कन्टुल जति करिब करिब होला। हिजो 1 कन्टुल फाल्यो, अझै पनि 2 कन्टुल 2.5 कन्टुल माल छ। अब हामीले यो बेच्नेछौँ। तेस्रो लटमा चाहिँ अत्याधिक मात्रामा फलेको छ, फेरि मेरो 5 कन्टुल 5.5 कन्टुल जति होला। त्यसैले म भने ड्रागनफ्रुट खेती गर्नेहरू तपाईँको सपना पुरा गर्नेछ ड्रागन खेतीले। यदि तपाईँले ड्रागनफ्रुट खेती धेरै लगाएर भोलिका दिनहरूमा ड्रागनफ्रुट बिक्री भएन, सस्तो भयो, के गर्ने हो भन्नुहुन्छ भने नेपाल सरकारले त्यसको लागि व्यवस्था गरिदिनुपर्छ। व्यवस्था के गर्नु पर्यो त भने नेपाल सरकारले ड्रागनफ्रुट खेतीको लागि वाइन फ्याक्ट्री तयारी गरिदिनु पर्यो, जुस फ्याक्ट्री तयारी गरिदिनु पर्यो, ड्राई फ्रुटको लागि मेसिन तयारी गरिदिनु पर्यो। विभिन्न किसिमका फलहरू चाहिँ के अरे फलहरूलाई ड्राई गर्न पनि सकिन्छ, विभिन्न किसिमका कुहिएका फलहरूलाई चाहिँ वाइन गराउन पनि सकिन्छ, विभिन्न किसिमका खेर जाने खालका फलहरूलाई चाहिँ हामीले जुस बनाउन सक्छौँ। त्यसैले यसलाई चाहिँ रेड वाइन बनाउन सकिन्छ, यसबाट रेड जुस गराउन सकिन्छ ड्रागनफ्रुटको। अनि हजुरहरूले कि यो जुस बनायौँ भने त हामीले देश विदेशमा पनि निर्यात गर्न सकिन्छ। हामीले आयात मात्रै गर्ने गरेका छौँ। अबको नेपाल सरकारलाई म के जानकारी गराउन चाहन्छु भने निर्यात पनि गरिदिनको लागि र साथसाथै यदि यस्तो किसानले चाहिँ काम गरिरहेको अवस्थामा चाहिँ म जस्तै किसानहरूलाई, मलाई मात्रै भन्न खोजे होइन कि म जस्तै किसानहरूलाई चाहिँ सरकारले उसलाई चाहिँ सम्मान गरिदिएपछि पनि ठुलो कुरा हुन्छ। उसलाई चाहिँ पैसा नै चाहिँदैन र यस्ता किसानहरूलाई चाहिँ अनुदान नदिएर उसलाई ऋण चाहिँ दिएर उसले ऋण पनि बिना ब्याजे ऋण उपलब्ध गराइदियो भने त्यसको लागि चाहिँ म सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्थेँ। अब नेपाल सरकारले के गर्छ, अहिलेको नयाँ सरकार, नयाँ पार्टीको सरकार बनेको छ, हामीलाई जहाँसम्म आशा लाग्छ कि यस्ता कुराहरूलाई चाहिँ पक्कै पनि सामाजिक सञ्जाल मार्फत अथवा हामीले दिएको सल्लाह सुझाव अनुसार यहाँहरूले सुनिदिनुहुनेछ भन्ने पुनः आशा गरेको छु। यति भन्दै मेरो भिडियो धेरैले हेर्नुभएको होला। यो भिडियो चाहिँ आउनेछ श्रीमिलन कृषि फार्म भनेर फर्म दर्ता गरेको छु मैले र मेरो युट्युब च्यानल छ आधुनिक ड्रागन खेती युट्युब च्यानल मा गएर तपाईहरुले हेरिदिन सक्नुहुन्छ, सेयर गर्नुहोला, मन परेको खण्डमा लाइक कमेन्ट गरिदिनु होला, एउटा किसानलाई माया गरिदिनु होला भन्न चाहे। र मेरो फेसबुक पेज हिमबहादुर पुन मगरमा पनि आउनेछ भन्दै बिदा हुन्छु। जय कृषि, जय किसान।